दुःख त गर्नै पर्छ यार, पसिना त बगाउनै पर्छ।
चाट्दाखेरि पनि जिब्रोको मैला यहाँ लाग्ला, तर यहाँको मैला लाग्नेवाला छैन।
हातमा ठेला र पैतलाको छाला नउकिन्जेलसम्म मेहनत त गर्नै पर्छ।
हेर्नु, अर्ग्यानिक साबुन भन्छ यसलाई त।
जिन्दगी जिउँदै गर्दा कठिनाइहरू आउँछन्।
उहिले पल्टनमा यस्तो कति मस्काएकै मस्काएको।
समय र परिस्थिति सँगसँगै बाध्यता र आवश्यकताहरू पनि आउँछन्।
खानु सजिलो छैन कि खानु चाहिँ मिठो हुन्छ, तर खानेकुरा बनाउनु चाहिँ सजिलो छैन।
बेला बेलामा जिन्दगीले रुवाइरहन्छ, दुःख दिइरहन्छ। भनिन्छ नि, आँखाबाट आँसु नबगाएसम्म प्याज त काटिँदैन भने यो त एउटा जिन्दगी हो।
अब यो पानीमा झर्नु मिल्दैन, चिसो छ, चारो हुन्छ, जुत्ता भिज्छ, जुत्ता लगाइएको छ, टक्क पर्यो है।
बेला बेलामा दुःख नपाएसम्म, कठिनाई नझेलेसम्म, बाध्यता र आवश्यकताको सामना नगरेसम्म यति सजिलै जिन्दगी कसरी कट्न सक्छ?
अब लिने यसलाई अब यो अर्ग्यानिक साबुन भन्छ यसलाई त।
भोलि सफलता पाउनु छ भने त्यो सफलताका लागि आज परित्याग त गर्नै पर्छ।
उहिले पल्टनमा यस्तो कति मस्काएकै मस्काएको
सफलता त्यति सजिलै र कठिनाई नभोगेसम्म कसैलाई पनि मिलेको छैन।
गरेपछि यो यति टल्किन्छ टिलिक्कै जिब्रो चाट्दाखेरि पनि जिब्रोको मैला यहाँ लाग्ला, तर यहाँको मैला लाग्नेवाला छैन।
आज पनि इतिहास पल्टाएर हेर्ने हो भने सफल भएका मान्छे अर्थात् सफलता हासिल गरेका मान्छेले कुनै न कुनै बेला खाना नखाएर भोको पेट पनि मेहनत गरेका थिए।
हेर्नु है साथीहरू, गरेर
घाम, असिना, पसिना केही पनि नभनेर दुःख गरेका थिए, अनि मात्र सफलता हातमा आएको थियो।
यहाँबाट जाँदै गर्छ, सफा पानी आउँदै गर्छ, सफा पानी फेरि आउँदै गर्छ।
भनिन्छ नि, गलत पासवर्ड हान्दा मोबाइलको लक त खुल्दैन भने गलत तरिकाले काम गर्न थाल्यो भने सफलताको ढोका कसरी खुल्न सक्छ?
गर्ने जति पानी देख्नुभयो नि, देख्नुभयो, कुरो बुझ्यो?
गलत तरिकाले काम कसैले पनि गर्नु भएन।
कुरो बुझ्यो होइन? यस।
सही तरिकाले काम गर्नु।